म सबै धर्मलाई सम्मान गर्छु, सबै
गर्ने मान्छेले हामीलाई बाहिरकोले आएर गर्नु पर्दैन, तपाईँले गर्नुपर्छ हाम्रो देशको ल धरानको ल।
हो। मलाई सुन्नु न, म वृक्ष रोप्दाखेरि नि सर्प भेटिन्छ कि कस्तो विषालु, त्यसलाई त मार्दिनँ।
हो मार्नुपर्छ, तर टोको भने तपाईँलाई माऱ्यो भने
अर्कै ठाउँमा अर्कै ठाउँमा विस्तार के अरे व्यवस्थित गर्नु भन्छु कि, त्यस्तो खालको मान्छे हो ल। त्यो मान्छेलाई धेरै
आउनुहुन्छ भनेर धेरै म अस्ति पनि खदा लिएर बसेको थिएँ, तर आउनु भएन।
ल बहिनी गएँ म।
तल्लो बाटोमा मात्रै कुद्नु भयो।
स्वर स्वर
जय बाटो हर्क साम्पाङ जिन्दाबाद।
स्वर सुक्न आँट्यो।
नेपाल पार्टी सुनसरी क्षेत्र नम्बर 1 को साझा उम्मेदवार ल 1 नम्बर प्रदेश कार्यालयमा यहाँनिर यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ उज्यालो नेपालको अफिसमा छिर्नु भएको छ।
अध्यक्ष त्यही हो
यता हुनुहुन्छ कि कता हो? सेतो मात्रै लाउनुहुन्छ, सेतो पनि बोक्ने बेला भयो। ए हाम्रो यहाँ चाहिँ हाम्रो उसको हो, हाम्रो के अरे एउटा यहाँ राखिदिन्छु
जेन्टल लावतीको चाहिँ अफिस हो यो चाहिँ। उज्यालो नेपाल पार्टीको जेन्टल राष्ट्रिय परिवर्तन पार्टी, उज्यालो नेपाल पार्टी र राष्ट्रको अफिस।
काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नु ल। ल एकछिनै जाम भयो है, म त्यहाँ टिका चाहिँ मेरो छ है, टिका मेरो छ ल, यतिले पुग्छ। म सबै धर्मलाई सम्मान गर्छु, सबै
गर्ने मान्छेले हामीलाई बाहिरकोले आएर गर्नु पर्दैन, तपाईँले गर्नुपर्छ हाम्रो देशको ल धरानको ल।
हो। मलाई सुन्नु न, म वृक्ष रोप्दाखेरि नि सर्प भेटिन्छ कि कस्तो विषालु, त्यसलाई त मार्दिनँ।
हो मार्नुपर्छ, तर टोको भने तपाईँलाई माऱ्यो भने
अर्कै ठाउँमा अर्कै ठाउँमा विस्तार के अरे व्यवस्थित गर्नु। टिका चाहिँ मेरो छ है, टिका मेरो छ ल, यतिले पुग्छ।
ल यसरी स्वागत सम्मान गर्नुभएको छ केन्द्रीय अध्यक्षले हर्क साम्पाङलाई। यहाँको स्थानीयले खदा लगाइदिएर चाहिँ
हजुर निदान हो जनताको दुःख बुझ्ने मान्छे देशको प्रधानमन्त्री बन्नुपर्छ। सबै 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 हजुर सबै ल ल शुभ रहोस् यहाँहरूको। सानो सानो मात्रै लगाइदिन्छु म चाहिँ यस्तै, किनभने होइन सानो टिका लगाइदिन्छु, ठुलो लगाइदिँदा निधार चिलाउँछ। ल चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् म जित्छु ल। धन्यवाद। ल म अहिले लागेँ है हजुर, हस् धन्यवाद।
ल अत्यन्तै राम्रो स्वागत सम्मान गर्नुभएको छ यहाँनिर हामी देख्न सक्छौँ।
ल ल हजुर
यहाँनिर स्थानीयहरू।
है।
ल यसरी घर दैलो कार्यक्रम चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष जनताहरूको घर घर र जनजनमा।
ओहो सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो है।
ल उज्यालो नेपाल पार्टी सुनसरी क्षेत्र नम्बर 1 को साझा उम्मेदवार ल 1 नम्बर प्रदेश कार्यालयमा यहाँनिर यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ उज्यालो नेपालको अफिसमा छिर्नु भएको छ।
अध्यक्ष त्यही हो।
यता हुनुहुन्छ कि कता हो? सेतो मात्रै लाउनुहुन्छ, सेतो पनि बोक्ने बेला भयो। ए हाम्रो यहाँ चाहिँ हाम्रो उसको हो, हाम्रो के अरे एउटा यहाँ राखिदिन्छु
जेन्टल लावतीको चाहिँ अफिस हो यो चाहिँ। ल हेर्नुहोस् है, यहाँनिर अफिस छ। ल हेर्नुहोस्, उज्यालो नेपाल पार्टी जेन्टल सरको रहेछ। हाम्रो उज्यालो नेपाल उज्यालो नेपाल पार्टीको जेन्टल राष्ट्रिय परिवर्तन पार्टी, उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको अफिस हो यो। अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ यहाँनिर शुभकामना दिनुभएको छ, स्टिकर टाँसेर निस्किनु भएको छ। ल हेर्नुहोस् है, ल यो हाम्रो जेन्टल लावती सरको अफिस।
काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नु। ल
यहाँ डोटालले
एकछिनै जाम भयो है, म त्यहाँ आउँछु। ल
नमस्कार हर्क साम्पाङज्यू भन्दै हुनुहुन्छ। ल यहाँ हाम्रो सरले नमस्कार गर्नुभएको छ।
तपाईँ हुनुहुन्छ र म छु, म छु र तपाईँ हुनुहुन्छ, हामी छौँ र यो देश छ, देश छ र हामी छौँ। कस्तो रिलेसन हुन्छ कि, रिलेसन हुन्छ कि। के यस्ता चुना चिना माटो कि चिन कि घन्टी कि सूर्यको रुख कि के छ? मैले बचाएँ भने
यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दै यहाँनिर भित्र जाँदै हुनुहुन्छ।
भन्नु ल,
घर बनाउने
के भन्नु अरे भन्छ?
दोकान पाएको घर बनाउने।
जय माटो।
मात्रै कुरा धेरै नगर्नु ल।
मैले
कुरा धेरै हुन्छ।
मैले गरेको
हो होइन, हाम्रो भोट चाहिँ तपाईँलाई, हामीले पानी खानु पाएको। अब देशको विकास हामी बाहिरको मान्छेलाई दिँदैनौँ।
पानी खानु पाएको
जय माटो, जय माटो, जय माटो, हर्क साम्पाङ जिन्दाबाद।
ल
5 भोट
उसले के के भन्छ कि त्यो सबै झुटो कुरा हो।
त्यही त फेरि
मेरो आँखामा
जय माटो।
हेर्नु त है, मेरो आँखामा झुटो कुरा छ, झुटो सपना छ?
आँखामा हेरेर त भनेको त अनि अर्कालाई हेरेर होइन। छैन होला,
छैन होला।
छैन।
छैन होला।
हामी सबैको साझा सपना है, यो देश बनाउनु
त्यही त। अनि क्षेत्री बाबु पार्क पनि बनाउनु पर्यो है, खालि सुन्नीमा त उयो पार्क।
बनाउँछु नि म। अब यो कस्तो कुरा सुन्नु न,
पार्क पनि।
तपाईँले आउनु पऱ्यो नि त यहाँ।
सुन्नु न, यहाँ माथि सूर्य मन्दिर बनाउनुहोस् न त अनि।
सूर्य मन्दिर
अनि यहाँ हेर्नु त, यहाँ मलाई सुन्नु न,
होइन बादे, म चाहिँ फेरि क्रिस्चियन, फेरि म चाहिँ क्रिस्चियन।
ए
तपाईँ
म सबै धर्मलाई सम्मान गर्छु, सबै
गर्ने मान्छे, हामीलाई बाहिरकोले आएर गर्नु पर्दैन, तपाईँले गर्नुपर्छ हाम्रो देशको ल धरानको ल।
हो। मलाई सुन्नु न, म वृक्ष रोप्दाखेरि नि सर्प भेटिन्छ कि कस्तो विषालु, त्यसलाई त मार्दिनँ।
हो मार्नुपर्छ, तर टोको भने तपाईँलाई माऱ्यो भने
अर्कै ठाउँमा अर्कै ठाउँमा विस्तार के अरे व्यवस्थित गर्नु भन्छु कि, यस्तो खालको मान्छे हो। ल त्यो मान्छेलाई छोडेर
आउनुहुन्छ भनेर धेरै म अस्ति पनि खदा लिएर बसेको थिएँ, तर आउनु भएन।
ल बहिनी गएँ म।
तल्लो बाटोमा मात्रै कुद्नु भयो।
होइन, कसिएर भनिदिनु न, कसिएर जय बाटो
स्वर स्वर
जय बाटो हर्क साम्पाङ जिन्दाबाद।
स्वर सुक्न आँट्यो, स्वर सुक्न आँट्यो।
आत्मादेखि भनेको है राइट।
उता दाजुलाई पनि
दाजु
घरसम्म त आउनु, घरसम्म त आउनु।
रिसाउँछ नि त यहाँ आइसकेपछि। बोलाउनु न, यहाँ आइसकेपछि आउनु पऱ्यो त।
बर्बादमा आउनु
आम्मामा बाख्रा पनि रहेछ, हेर्नु त कति राम्रो।
श्रम गर्नेको घरमा यस्तो हुने होइन।
ए ए तेरिका बिट्टै पो रहेछ त,
बिचरा यस्तो गरेर हिँडिराख्नु भएको छ।
बिट्टै।
यहाँ हामीले एउटा माइकिङ पनि बनाएर पैसा उठाएर माइकिङ गर्नु लगाएको छ।
ए ल दाजु खाना खानुभयो हजुरले अहिले?
म त खाइसकेँ आज।
ल त्यसो भने त्यहाँ माथिसम्म जाउँ दुई चार घर।
ल आउनुहोस् न।
भित्र सर पनि हुनुहुँदो रहेछ। ल सर ल हस् हजुर, मैले सानो टिका
यो मेरो छोरा आइहाल्यो।
के हो यति
लगाइदिन्छु, टिका लगाउनुहुन्छ तपाईँलाई लगाइदिन्छु हजुर, दाजुलाई यता सरलाई।
क्षेत्री पार्क बनिनु पर्छ।
ल ल ल ल।
हर्क साम्पाङ उहाँ पहिले लट्ठी हुँदा पनि अहिले माटो हुँदा पनि। ल ए म भात खाँदा खाँदै झरेको है। मैले अस्तिको दिन पनि उताबाट बाटो हेरिरहेको थिएँ खदा बोकेर आउनु भएन।
हजुर,
अहिले पनि मैले एकजनालाई अहिले आउनुहुन्न अरे, तल्लो बाटोमा मात्रै छ अरे भोट उहाँको, हामी छैनौँ अरे भनेपछि फेरि यता फिर्ता आउनु भएको छ। बोलाइ बोलाइमा आएको।
तपाईँ निडर भएर प्रष्ट रूपमा नेताहरूलाई तपाईँले समस्या राख्नुभयो।
मेरो घरबाट 4-5 वटा भोट आउँछ ल।
ए हो, केही शुभकामना दिन चाहनुहुन्छ केही?
हो, मैले मागेँ उहाँलाई एकदमै मेरो हृदयदेखि म विश्वासी हो, म प्रार्थना गरिदिन्छु उहाँले नै जित्नु भएको होस् धरानमा भनेर मेरो उ छ धरानबाट।
हजुर,
किनभने उहाँ धरानको मान्छे, धरानमा विकास हुनुपर्छ, बाहिरको मान्छेले गरिदिँदैन हाम्रो धरानमा आएर विकास होइन।
गर्दैन है।
पानी खान पाइएको छ, धेरै कुराहरू भएको छ उहाँबाट है।
धरानको मान्छेले धरानको विकास गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
धरानमै विकास गर्नुपर्छ बनाइ एकदम।
ल हस्, धन्यवाद। ल थोरै कुरा। ए ल, सबैजना आराम कुशल हुनुहुन्छ? ल हजुरको शुभ नाम?
हजुर, आराम कुशलै छु। मेरो निर्मला श्रेष्ठ।
हजुरको?
मेरो कृष्ण कुमार राई।
दिदी हजुरहरूलाई म के भन्न गइरहेको छु भने, तपाईँहरूलाई के सोध्न गइरहेको छु भने, हर्क साम्पाङले धरानमा मेयर हुँदा काम गरेको सबैले सारा दुनियाँलाई थाहा छ होइन?
थाहा छ सबैलाई।
थाहा, प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ नि त, उहाँले अवसर पाउनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने चाहिँ देशलाई हाँक्नु सक्ला कि नसक्ला, के छ तपाईँको विचार?
थाहा छ।
होइन, अब सक्छ नि, किन नसक्नु।
त्यही त, अब प्रधानमन्त्री हुने आँट गरेपछि त पक्कै पनि सक्नुहुन्छ।
अब हजुर, आँट गरिसक्यो, सक्नुहुन्छ। यत्रो त पहिले कस्तो थियो यो धरान भनेर अहिले कस्तो कति परिवर्तन आइरहेको छ भने किन सक्दैन, सक्नुहुन्छ नि हर्क साम्पाङले।
हजुर, भनेपछि उहाँ योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ होइन, जनताको जनमुखी नेता हुनुहुन्छ भन्न खोज्नुभयो,
हजुर हो,
विश्वास छ।
विश्वास एकदम विश्वास छ। तर अब यो अहिलेको अब भोटले चाहिँ के गर्नु सक्छ, तर मान्छेहरू एकदम उ भएको छ। तर यतै चाहिँ सबै जनताहरूले चाहिँ दिए चाहिँ माटोलाई नै राम्रो हुन्थ्यो। अब व्यक्ति हेरेर भन्दा पनि जे होस् उ गरेर चाहिँ दिए हुन्थ्यो मान्छेलाई। अब छुट्याउनु चाहिँ छुट्याइरहेको छ, मान्छेलाई चाहिँ यसो चिनेर चाहिँ दिए हुन्थ्यो के यसपालि।
40-50 वर्षभन्दा धेरै पुरानै पार्टीका नेताहरू आउनुभयो, भोट माग्नुभयो होइन, नमस्कार गर्नुभयो, अनि एजेन्डाहरू
हो नि, हो नि। नदिएको होइन, पहिलेकोहरूलाई पनि दिएकै हो हामीले। अब सबैजनालाई दिएरै हामीले जे होस् नदिएको होइन। अब यही धरानमै बसेर हामीले अब काङ्ग्रेसलाई पनि दिएको, माओवादीलाई पनि दिएकै हो, एमालेलाई पनि दिएकै हो, सबैलाई दिएको हो क्या, जिताएकै हो। तर उहाँहरूले खोइ केही गर्नु सक्नु भएन त।
केही माखो पनि मार्नु भएन होइन, औँलामा गन्ने विकासै गर्नु भएन उहाँले,
हजुर, छैन। पहिले पहिले अब यसो आएर ल है यसो भन्नुहुन्छ, पछि केही भयो भने यस्तो भयो अरे भन्दाखेरि उही छ, सुन्नाइ नै हुँदैन।
सुनवाई नै हुँदैन भनौँ न।
सुनवाई नै हुँदैन है।
हजुर, अब
भनेपछि अब जनताले नयाँ नेतृत्व खोजेको हो, परिवर्तन हो खोजेको हो।
खोजेकै हो, अब परिवर्तन त गर्नै पर्छ नि त।
परिवर्तन त गर्ने, तर थुप्रै नयाँ पार्टीकाहरू पनि आएछ, नयाँ नेताहरू पनि आएका छन् होइन।
नयाँ पार्टी, हजुर, नयाँ पार्टी, हजुर।
तर हर्क साम्पाङ नै चाहिँ किन भन्ने कुरो पनि क्वेसनहरू आउन सक्ला होइन।
त्यही त, त्यस्तो त। तर अब उहाँले धेरै राम्रो गर्नुभएको छ नि त, धेरै।
त्यही भएर हर्क साम्पाङ।
हजुर, हर्क साम्पाङ उहाँले धेरै राम्रो गर्नुभएको छ। हो नि।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई? शुभकामना दिन चाहनुहुन्छ कि के छ?
अब के भन्नु र, जय माटो जय देश, जय माटो जय देश।
जय देश।
सबैजनाले माया गरिदिनु होला, भोट दिनु होला हर्क साम्पाङलाई।
हस्,
हर्क साम्पाङ अब न माटोलाई माटो भनौँ न।
माटो। हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
ल जाउँ सर।
नानीहरू स्कुल गएको छ, म चाहिँ यहीँ छु।
हर्क साम्पाङ आउनु भएको छ भनेर बुझ्नुपर्छ क्या। रेभोल्युसन ज्यू आउनु भएको छ, बाहिर निस्किदिनु होला, धन्यवाद भन्ने हो क्या।
हुन्छ, हाम्रो बुढा चिन्नुहुन्छ नि त्यो दोकानमा टिभीलाई। हुन्छ, thank you. हजुर त दिमाग पढ्नुहुन्छ, हामी त नजिक हो। भोलि साइनो गर्नुहुन्छ, ठुलो मान्छे पढ्नुभयो। हस्, धन्यवाद।
शान्ति मार्ग धरान 15 सुनसरी हार्दिक स्वागत गर्दछ।
भन्छौँ है। यस ठाउँबाट यदि अरूलाई जिताएर पठाइयो भने त्यो एउटा अङ्क मात्र हुनेछ, उहाँहरूले बोल्ने पालै कहिले पनि पाउनुहुन्न। यस अगाडिका सांसदहरू कहिले पनि छोटो समय आफ्नो भोट समय आफ्नो घरको गेट अगाडि हामीलाई दिनुहोला, हाम्रो विचारहरू सुनिदिनु होला, हामी तपाईँसँग सहकार्य र संवाद गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँको घरको गेट अगाडि आइपुग्दै हुनुहुन्छ।
जय माटो, जय माटो, जय माटो है, जय माटो।
अब केही मिनटभित्रैमा आइपुग्नुहुनेछ। यसर्थ
माटो चुनाव चिन्हमा ल।
हर्क साम्पाङज्यू
यसपालि सबैजना गाउँलेलाई पनि भन्नु
तपाईँको
दुईटा मतपत्र आउँछ, दुइटैमा है भन्छ। युवाले कुरा नबुझिकन देश बन्दैन है।
यो चेतनाले, यो जागरणको गीत हामी सुन्छौँ। एकैछिन पछाडि तपाईँकै घरको गेटमा भेट्छौँ।
चुनाव चिन्ह माटो ल।
अहिलेको लागि सुनौँ यो।
म यहाँ तल हेर्नु सक्दिनँ।
चुनाव चिन्ह माटो ल।
होइन भन्नुभयो, यो चाहिँ गाह्रो हुन्छ।
काम पनि माटैमा
श्रम गरे त खान पाइन्छ।
जवाफ दिने समय छैन, यस्तो
ल यसरी चाहिँ घर दैलो कार्यक्रममा अध्यक्षज्यू चाहिँ आउनुभएको छ यसरी।
तपाईँले बुझ्नु भएको छ, जान्नु भएको छ, तपाईँ आफ्नै घर हुनेछ भन्ने विश्वास।
ल
आदरणीय महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँको घरको गेटमा यति बेला आइपुग्नु भएको छ। तपाईँको घरको छिमेकीसँग साक्षात्कार गर्ने
धन्यवाद। म चाहिँ भोटिँदै गर्छु, जोतिँदै गर्छु ल।
महानुभावहरू, केही मिनटभित्रै अब
फेरि यो कुन बाटो हो?
यो माथि आडमा निक्लिन्छ, ए के अरे आडको तेर्सो बाटोमा।
ल ल ल,
आडा।
ए हो, ल ल ल, हेर्नु यहाँ कति आत्मीय छ यहाँ हेर्नु।
म आइपुगेँ आज अल्मलिँदै, तपाईँहरूको भाग्य रहेछ यता आएँ।
ए अँ, चिने चिने,
चुनाव चिन्ह माटो ल, चुनाव चिन्ह माटो है।
नाचेको मैले
ल
त्यही त स्वर कता चिने जस्तो लाग्छ।
हेर्नुहोस् ल, यता हेर्नु त
ल गर्नु गर्नु ल,
ल।
म गरिदिइहाल्छु नि। अनि जापानमा के तिमी नाच्दैछौ?
सदा रेडी बनाएर बसिराख्नु भएको छ मेरो बहिनी।
नमस्ते, जय माटो। हर्क साम्पाङज्यू यति बेला तपाईँको घरको गेट अगाडि तपाईँलाई आफ्नै हातबाट चुनाव चिन्ह
धन्यवाद। ल चुनाव चिन्ह माटो
ल
माटो वितरण गर्नका लागि आउँदै
दिदी
ल ल, म
हुनुहुन्छ।
र
केयर गरिदिन्छु अहिले।
यसर्थ आफ्नो घरको गेट अगाडि
माटो है, देश बचाउने देश बनाउने एकमात्र हाम्रो चुनाव चिन्ह ल।
कहिले आउने तिमीहरू?
ल
आहा, दामी दामी, ल ल, थप्पड बजाइदेऊ। किन हामी जय माटो होइन? खै एकताल भन्नु छिटो। जय जय माटो। अलिकति
ल यसरी चाहिँ घर घरमा जन जनमा चाहिँ
चुनाव चिन्ह माटोमा ल। यता हेर्नु, बाबा आमालाई पनि भन्नु ल। बाबु तपाईँले जित भइसक्यो भन्नुभयो, साह्रै धेरै खुसी लाग्यो हजुर है, एकदम धेरै।
भइसक्यो भइसक्यो। नयाँ पार्टीको
श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो, भविष्य बनाउने बाटो, देश बनाउने बाटो।
जय माटो है, जय माटो, जय माटो,
ल बहिनी दाजु, यो यहाँलाई दिएँ मैले फेरि पनि भाग्यमानी हुनु, भाग्यमानी हुनु है।
जय माटो, जय माटो। लस्करै आउनुभएको छ भेट्नु, लस्करै आउनुभएको छ।
ल बहिनी धन्यवाद। चुनाव चिन्ह माटोमा दिदी, चुनाव चिन्ह माटोमा दिदीलाई ल चुनाव चिन्हमा यो मतपत्र देखाइहाल्नुहुन्छ उहाँले।
नमस्कार नमस्कार।
130जना पुगेको हो।
सबैजना हामी अहिले बिदा भयौँ ल। यता तपाईँहरूको घर हो, यताबाट निस्किनु।
ल यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ धरान 15 को घर घरमा जन जनमा चाहिँ गएर चाहिँ चुनाव चिन्ह स्टिकर दिँदै अबिर लगाइदिँदै चाहिँ यसरी हिँडिरहनु भएको छ। जनमुखी नेता भएको कारणले गर्दाखेरि जनताको जन जनमा घर घरमा चाहिँ गएर चाहिँ यसरी चुनाव भोट मागिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, पक्कै पनि हाम्रो देश नेपालले अत्यन्तै राम्रो सच्चा देशभक्त नेता पाएको कारणले गर्दाखेरि पनि अहिले जनताहरूको एकदमै जनताहरू खुसी छन्, एक्साइटेड हुनुहुन्छ। पक्कै पनि देशमा अहिले 40-50 वर्षदेखि चाहिँ नेताहरूले आश्वासन मात्रै दिए, जनतालाई विकास गरेन। त्यसैले पनि हुनसक्छ अहिले परिवर्तन र नयाँ नेतृत्व खोजिरहेको छ। जसमध्येमा हर्क साम्पाङ जब धरानमा चाहिँ निर्वाचित हुनुभयो मेयरमा, त्यस पछाडि उहाँले 3.5 वर्ष मेयर हुँदाखेरि अत्यन्तै राम्रो काम, जनमुखी काम, धरानको मन जित्न सफल भएकोले गर्दा पनि अहिले धरानी जनताहरूको घरमा जाँदाखेरि उहाँलाई चाहिँ स्वागत सम्मान खदा लगाइदिएर फुल दिएर अबिरले चाहिँ नि उहाँलाई स्वागत सम्मान गरिरहेको छ। र म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् त, उहाँ मजदुरलाई चिन्नुहुन्छ, उहाँले चाहिँ नि किसानलाई चिन्नुहुन्छ, हरेक व्यक्तिलाई उहाँ चिन्नुहुन्छ। उहाँ भुइँ मान्छे भएकोले गर्दा धरातल उहाँले नबिर्सेको कारणले गर्दा पनि यहाँनिर जनताले साथ सपोर्ट र सहयोग गरिरहेको छ। हेर्नुहोस् उहाँहरूको मुहार कति राम्रो रमाइलो छ। काम गर्नेले काम गर्ने मान्छे चिन्छ भन्दै यहाँनिर हेर्नुहोस्, यहाँ दिदी काम गर्ने मजदुर गर्ने दिदी हेर्नुहोस् त, यसरी एउटा सच्चा नेतामा हुनुपर्ने गुणहरू हामी देख्न सक्छौँ। ल यसरी चाहिँ गर्दै ल कार्यक्रम गर्दै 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 यहाँ चाहिँ हिँडिरहनु भएको छ। ल जय माटो। ल यसरी चाहिँ जनता जनमुखी नेता भएपछि सबै जनताले मन पराउँदो रहेछ, अत्यन्तै राम्रो सौहार्दपूर्ण तरिकाले स्वागत गर्दो रहेछ भन्ने कुरो चाहिँ अध्यक्ष हर्क साम्पाङको जुन घर दैलो कार्यक्रममा जनताहरूसँगको साक्षात्कारबाट पनि हामी थाहा पाउन सक्छौँ।
आदरणीय माटो प्रेमी महानुभावहरू, तपाईँको घरको गेटमा हर्क साम्पाङज्यू आइपुग्नु भएको छ।
अहिले धरान 15 को विभिन्न चोक विभिन्न घर घरमा चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ भने अहिले अध्यक्षज्यू चाहिँ जनताहरूसँग चाहिँ आफ्नो चुनाव चिन्ह लिएर चाहिँ यसरी भेटिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
तपाईँको घरको छिमेकीसँग कुरा गरिरहनु भएको छ। यसर्थ हर्क साम्पाङज्यूको कुरा सुनिदिनु होला। हर्क साम्पाङज्यूकै हातबाट चुनाव चिन्ह माटोको सन्देश लिइदिनु होला। हामी तपाईँको घरको गेटमा केही मिनटभित्रमा आइपुग्छौँ र तपाईँको छिमेकीसँग यति बेला कुरा गरिरहनु भएको छ। हामीले यस क्षेत्रबाट
स्टिको टाली सबै अगाडि बढौँ, स्टिको टाली टोलीहरू
अन्य सांसदलाई पठाउनु भनेको, अन्य व्यक्तिलाई चुनेर पठाउनु भनेको,
सबैजना आइदिनु न। स्टिको टालीहरू
नेता बन्नु भनेको यस क्षेत्रका समस्याहरू पटक पटक सुन्नुहोस्।
कागती पो फलेछ, फुलेछ।
त्यसर्थ आदरणीय महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँको घरको गेटमा आइपुग्नु भएको छ। तपाईँको घरको गेटमा आइपुग्नु भएको छ। तपाईँको छिमेकीसँग कुरा गर्दै हुनुहुन्छ।
तपाईँको घरको आइपुग्नु भएको
तपाईँ जुनसुकै पार्टीमा रहे तापनि जुनसुकै विचारमा
घरमा पनि हिँड्नु
यो राष्ट्रको नेतृत्वकर्ता बन्ने
है। हिँडी मात्रै रहने मर्निङ वाक आएको होइन हामी, होइन, हिँडी मात्रै रहने मर्निङ वाक आएको होइन हामी। ल धन्यवाद छ, टिकटक नमस्ते।
देशका सन्दर्भमा गरेका प्रतिबद्धता पत्र
जनताहरूले चाहिँ तपाईँले जितिसक्नुभयो भन्नुहुन्छ,
बस्ता बोक्ने साथीहरू उता घरमा मान्छे नभएकोमा राखिदिनु होला।
चुनाव चिन्ह माटो ल।